कतिपय बैंकले रकम बचत गर्दा बीमा सित्तैमा हुने जस्तो गरी प्रचार प्रसार समेत गरिरहेका छन्। यसअघि बैंकमा निश्चित मात्राको रकम बचत गर्दा चाँदीका सिक्का प्रदान गरिने योजना पनि बैंकबीच प्रतिस्पर्धा नै चलेको थियो। यस्ता योजनामा राष्ट्र बैंकले रोक लगाएपछि वाणिज्य बैंकले नयाँ योजना सार्वजनिक गर्ने गरेका छन्। पछिल्लो पटक अधिकांश वाणिज्य बैंकले विभिन्न बैंकसँग सहमति गर्दै ग्राहकलाई निशुल्क बीमाको लोभ देखाइरहेका छन्। विगत 2-3 महिना अघिदेखि जेनरल, स्ट्यान्डर्ड र सुपर वर्गीकरणमा बीमा योजना ल्याएको छ। यस अन्तर्गत ग्राहकको खातामा न्यूनतम 10,000 रुपैयाँ बचत गरेमा एकजनाको न्यूनतम 20,000 रुपैयाँमा पति पत्नी दुईजनाको र न्यूनतम 30,000 रुपैयाँ खातामा राखेमा 9 महिनादेखि 21 वर्ष उमेरसम्मको केटाकेटीको समेत बीमा हुने योजना सार्वजनिक गरेको छ। बैंकले एकजनाको लागि 42 लाख, दुईजनाको लागि 70 लाख र तीनजनासम्मका लागि 1.5 करोड रुपैयाँसम्मको योजना रहेको छ। ग्राहकले बीमामा विश्वास नगरेका हुन् कि बैंकरहरूले बुझाउन नसकेका हुन्, तर पनि यस्ता योजनालाई राष्ट्र बैंकले कसरी हेरिरहेको छ भन्ने कौतूहलता भने छ। सिद्धार्थ बैंकले सिद्धार्थ पनि जीवन सुरक्षाको नाममा 26 लाखसम्मको योजना सार्वजनिक गरेको छ। यसमा बैंकले 20 लाखको दुर्घटना बीमा, 12 घातक रोगका लागि 5 लाखसम्मको उपचार खर्च र नेपाल वा भारतमा गरिने कुनै पनि उपचारमा 1 लाख रुपैयाँसम्मको बीमाको योजना सार्वजनिक गरेको छ। यस्तै सानिमा बैंकले पनि विभिन्न बचत योजनामा बीमाका योजना समावेश गरेको छ। बैंकले सानिमा दीर्घायु बचत खाता योजना अन्तर्गत 20 लाख रुपैयाँको दुर्घटना बीमा, 1 लाख रुपैयाँसम्मको औषधि उपचार बीमा प्रदान गरिनेछ।